सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म।
रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला लिएर सहकर्मी कृष्णचन्द र म रश्मि कुँवर उपस्थित भएका छौं। अबको करिब आधा घण्टा हामी तपाईको साथमा हुनेछौं।
रेडियो कार्यक्रम बोगटान दर्पण बोगटान फुड्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको हो। यो कार्यक्रम डोटी जिल्लाका 6वटा रेडियोहरू radio Doti, Triveni FM, Shaileshwari FM, Badikedar FM, smart FM र घण्टेश्वर एफएम मार्फत एकसाथ प्रसारण भइरहेको छ। कार्यक्रम बोगटान दर्पणलाई हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्दै आउनु भएको छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको नजिकको सरकार हो। स्थानीय सरकारले गर्ने कार्य सम्पादन नागरिकको दैनिकसँग जोडिएका हुन्छन्। एउटा नागरिकलाई सहज जीवनयापनको लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूको आवश्यकता पर्दछ। नागरिकका यस्ता आवश्यकताहरूको सुनिश्चित गर्नु सरकारको दायित्व हो। बोगटान फुट्सिल गाउँपालिकाले गरिरहेको कार्य सम्पादन, विकास निर्माणका कार्यहरू, पालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा भइरहेका प्रयास लगायतका विविध पक्ष हामी यस कार्यक्रममा समेट्दै आएका छौं।
यस कार्यक्रममा बोगटान फुड्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुका साथै जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवालाहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामी कार्यक्रम बोगटान दर्पणको 21औं श्रृङ्खलामा छौँ। यस श्रृङ्खलामा बोगटान फुड्सिल गाउँपालिकाको कृषि विकास शाखा प्रमुख योगेन्द्र बोगटीसँग कुराकानी गरेका छौँ। प्रस्तुत सहकर्मी किरण धामीले उहाँसँग गर्नुभएको यो कुराकानी।
सर्वप्रथम त सर यहाँलाई कार्यक्रम बोगटान दर्पणमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
बोगटान फुट्सिल गाउँपालिकाको कृषि शाखाले आर्थिक वर्ष 2080-81 मा कस्ता किसिमका गतिविधिहरू गर्यो, के के कार्यक्रमहरू गर्यो?
हजुर, हाम्रो अहिले चाहिँ यो बोगटान गाउँपालिकाको कृषि शाखामा छुट्याएको बजेटहरूमा थुप्रै कार्यक्रमहरू थियो। त्योमध्ये जो बोगटान फुट्सिल गाउँपालिकाको किसानहरूलाई चाहिँ समग्र रूपमा समेटेर उहाँहरूको कृषि क्षेत्रमा के सुधार गर्नुपर्ने छ त्यस्तो कार्यक्रमहरू थियो। हाम्रो थुप्रै नै कार्यक्रमहरू थिए र त्यो कार्यक्रमहरू लगभग सबै भ्याइसकिन लाग्यो।
कार्यक्रमहरू चाहिँ के के भएछ?
हाम्रो यसमा कार्यक्रमहरू भएको भनेको तपाईँको हामीले कृषि पाठशाला सञ्चालन गरेका थियौँ। त्यसपछि चाहिँ कृषकहरूलाई चाहिँ फलफुल बिरुवा प्रसारण सम्बन्धी तालिम दिएछौँ। त्यसपछि मुख्य काम भनेको चाहिँ यहाँको तपाईँको बिउ बिजन र विषादी खरिदको कुराहरू थियो र हामीले बिउ बिजन सिजन वाइज चाहिँ बिउ बिजनहरू कृषकहरूलाई वितरण गरेर उहाँहरूको लागि चाहिँ विषादी सहित कुनै ठाउँमा विषादी हाल्ने ठाउँमा चाहिँ विषादीको कुराहरू र अस्ति हामीले अनि कृषक भ्रमणहरू पनि गऱ्यौँ। अब सुन्तलाको बारेमा हाम्रो यो बोगटान फुट्सिल गाउँपालिका भनेको मेन तपाईँको सुन्तला र अदुवाको चाहिँ सम्भाव्यता बढी भएको ठाउँ र सुहाउँदो हावापानी भएको कारणले गर्दा सुन्तलाको पोकेटहरू पहिला निर्माण भएको पोकेटहरूको निरन्तरताको कुराहरू आयो। अनि अहिले चाहिँ हाम्रो यो पालिकामा सिमचौर वडा नम्बर 1 मा चाहिँ अदुवा पकेट स्थापना कार्यक्रम भनेर त्यसको लागि पनि काम भइसकेको छ। अनि मौरी पकेटको काम भएको छ।
यहाँले कृषि पाठशालाको कुरा गर्नुभयो, त्यो भन्ने चाहिँ के होइन, कसरी चाहिँ त्यो काम गर्नुभयो त्यसमा?
कृषि पाठशाला भनेको के हो भने हामीले कृषकहरूलाई तपाईँको माटो उपचार गरेदेखि, माटोमा तपाईँको बिउ बिजन छरिसकेदेखि त्यसको उत्पादन हुनसम्म जबसम्म भित्र्याउँदैन त्योसम्मको पिरियडमा हामीले लगभग 14 हप्तासम्म चाहिँ प्रत्येक हप्ताको एकचोटि निरीक्षण गर्ने गरेको थियौँ। यो कृषक पाठशालामा कस्तो हुन्छ भने जस्तो हामीले यतातिर काँक्रामा कृषक पाठशाला चलाएका थियौँ र त्यसमा चाहिँ तपाईँको हामीले माटो उपचारदेखि लिएर सुरुको स्टेजदेखि भित्रिनुभन्दा अगाडिसम्म चाहिँ जे जमिनमा कामहरू हुन्छ, उत्पादनहरू कति भयो, त्यो सबै हामीले त्यो प्रविधिहरू, दुईटा प्रविधिहरू जस्तो दुई तिनवटा प्रविधि धेरै किसिमले प्लटहरू बनाएर चाहिँ तपाईँको एउटा परम्परागत किसानहरूले गरिरहेको, अनि एउटा विषादी हालेको, अनि एउटा विषादी रहित परम्परा, त्यस्तै तिन चारवटा प्रविधिहरू चाहिँ हामीले परीक्षण गर्छौँ र किसानहरूलाई चाहिँ हामीले तुलनात्मक रूपमा चाहिँ कुन प्रविधि अपनाउँदाखेरि जस्तो हामीले कृषि प्राविधिकहरूले अपनाएको प्रविधि या उहाँहरूले परम्परागत रूपमा गरेको प्रविधिहरू कुन सुहाउँदो छ र कसले उत्पादन बढी दिन्छ भन्ने कुरामा उहाँहरूलाई हामीले कृषिमा चाहिँ कुन तरिकाहरू चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ त्यो सिकाउने हो।
बिउ प्रसारणको कुरा पनि गर्नुभयो होइन, त्यो तालिम दिएको, त्यसमा चाहिँ के गर्नुभयो, त्यो भने चाहिँ के कृषकले बुझ्ने गरी?
हामीले यो बिउ प्रसारण भन्दा पनि हामीले फलफुल प्रसारण भनेको हो। फलफुल प्रसारणमा के हुन्छ भने हामीले यो जस्तो यतातिर हामीले फलफुल प्रसारणमा के सिकायौँ भने हामीले कलमी कसरी गर्ने, फलफुल बिरुवामा चाहिँ कलमी गर्दा र कलमी बिरुवाका फाइदा र बिजु र कलमी हुन्छ। हाम्रो प्राय यतातिर बिजु बिरुवा नै लगाइरहेको हुन्छ। अब बिजु बिरुवा र कलमी बिरुवामा लगभग किसानहरूले पनि धेरै बुझिसक्नु भएको छ। जस्तो कलमी बिरुवाहरू बाहिर नर्सरीबाट ल्याउँदाखेरि चाहिँ धेरै महँगो पर्ने र किसानहरूले यदि आफै नै यता कलमी गर्न सक्यो भने हामीले सिकाएका थियौँ तालिम दिएर, अनि उहाँहरू चाहिँ हामीले ल सिक्यौँ सर, ट्राई गर्छौँ, प्रयास गर्छौँ कलमी गर्नलाई भनेर अनि कलमी बिरुवाहरू चाहिँ बनाउन सिकाएका थियौँ।
कलमी बनाउन सम्भव हुन्छ सर? जस्तो किसानले चाहिँ आफ्नै बारीमा त्यो गर्न सक्ने अवस्था रहन्छ र यहाँको लागि अथवा कस्तो हुन्छ यो चाहिँ?
हजुर, यो कलमी गर्ने कस्तो हुन्छ भने तपाईँको कलमी चाहिँ सिजन वाइज पनि गर्नुपर्छ। जस्तो तपाईँको कलमी गर्दाखेरि चाहिँ सबै सेफ्टीको कुराहरू पनि रहन्छ, बाहिरी सङ्क्रमणको कुराहरू पनि रहन्छ। औजार हुन्छ कलमी गर्नेहरू, धेरै औजारहरू हुन्छ, त्यो औजारहरूको प्रयोग गर्न सिकाएका थियौँ हामीले। कसरी कलमी गर्दाखेरि रुट स्टक र सायन भन्ने हुन्छ। अब सायन भन्ने चाहिँ तपाईँको माउ बिरुवाबाट लिन्छ, रुट स्टक भनेको अब हामीले जो उमारेको एकदेखि 2 वर्षको बिरुवा, त्यो बिरुवामा चाहिँ हामीले कलमी गरेर चाहिँ कलमीको बिरुवा बनाउन सक्छौँ भन्ने उहाँ कृषकहरूले पनि भन्नुभएको थियो। हामीले फिल्डमै गएर नै उहाँहरूलाई चाहिँ राम्रोसँग तालिम दिएका थियौँ।
तालिम दिएको बेला चाहिँ कलमी बिरुवा बनाउनु भयो यहाँहरूले अथवा त्यो सफल भएको छ, केही छ त्यस्तो छ?
हजुर, हामीले कस्तो भयो भने त्यतिखेर अब तपाईँको किसानहरू पनि धेरै भए, अनि हामीले कलमी गर्दाखेरि चाहिँ एक दुईवटा बोर्ड सुन्तलाको बोर्डमा चाहिँ हामीले कलमी गरेको थियौँ। त्यो चाहिँ लगभग सफल नै भएको थियो। उहाँहरूलाई चाहिँ हामीले पछि फोटोहरू पठाएका थियौँ, त्यो सफल नै भएको थियो।
यो पालिकाको जो कृषिको अवस्था छ, आत्मनिर्भर अथवा व्यावसायिक कृषि खेती के छ, यहाँ कति मात्रामा चाहिँ आवश्यक आत्मनिर्भर खेती छ र कति चाहिँ व्यावसायिक खेती छ?
हाम्रो पालिकाभित्रमा चाहिँ मैले जुन कार्यकालमा आएदेखि चाहिँ अहिले चाहिँ हाम्रो कृषिमा चाहिँ व्यावसायिक रूपमा चाहिँ लागेको किसानहरू धेरै कम मात्रामा मात्रै छन्। व्यावसायिक किसानहरू त्यही सुन्तला फलफुलहरू अनि तपाईँको मह उत्पादन, मौरी पालनमा, अनि अब मौरी पालन पनि तपाईँको आधुनिक मौरी पालन नभएर परम्परागत रूपमा मोडेघारमा गरिरहेको छ। अब त्यो व्यावसायिक रूपमा चाहिँ थोरै छ र आत्मनिर्भरताको रूपमा अब तपाईँको खाने अन्नबालीहरू, तरकारीहरूमा चाहिँ आत्मनिर्भर बढी देखिन्छ व्यावसायिक भन्दा।
सर, यो व्यावसायिक खेतीप्रति किसान आकर्षित नहुनु अथवा उहाँहरूले अहिलेसम्म पनि त्यो अँगालिन नसक्नु चाहिँ कारण के जस्तो लाग्छ यहाँलाई?
मुख्य कारण भनेको अहिले के छ भने हाम्रो किसानहरूको सोच के हुन्छ भने तपाईँको अहिले जो व्यावसायिक रूपमा लाग्नलाई चाहिँ अब हाम्रो यता अन्नबाली भन्दा हामीले हाम्रो गाउँपालिकातिर चाहिँ फलफुल मुख्य गरी चाहिँ सुन्तला जात फलफुलहरू अनि कतै आँप लिचीहरू त्यसको भविष्य कस्तो छ उहाँहरूले बुझ्न सक्नु भएन। अब बुझाउँदाखेरि पनि बुझ्न सक्नु भएन। उहाँहरू चाहिँ उही परम्परागत पद्धतिमा हाम्रो बाउबाजेले चाहिँ त्यही अन्नबाली खाएर बसेका हौँ। अब हामीले के सुन्तला लगाउने, हामीले सुन्तला लगाएर पनि अब अहिले हुने कि होइन, अब 8-10 वर्ष लाग्छ त्यसको उत्पादन लिन भन्ने किसिमले पनि व्यावसायिक रूपमा चाहिँ लाग्न नसकेको कुरा मैले भयो कुरा चाहिँ त्यही हो।
बजारीकरणको समस्या चाहिँ कति हो देख्नुहुन्छ यहाँले? यदि व्यावसायिक रूपमा कृषकले खेती गर्ने हो भने, कुनै पनि उत्पादन गर्ने हो भने त्यसको व्यावसायिक रूपमा गर्नलाई त बजार त चाहियो। बजारले गर्दा पनि त्यो नभए हो कि जस्तो लाग्छ कि यहाँलाई चाहिँ के हो?
हजुर, एउटा कुरा त्यो पनि हो, तर अहिले चाहिँ हाम्रो विभिन्न उत्पादन हुने ठाउँहरूमा चाहिँ जस्तो फलफुल व्यावसायिक रूपमा उत्पादन हुने ठाउँमा चाहिँ तपाईँको कृषि रोडहरू पनि कतिपय ठाउँमा चाहिँ पुगिसकेको छ। जस्तो बजारको लागि त्यति धेरै पहिला जति जस्तो मेन कुरा भनेको चाहिँ बाटो हो। अब बाटो पहिलाको भन्दा चाहिँ अहिले धेरै सुधार पनि भइसकेको छ। लगभग हाम्रो यहाँ जस्तो 1 नम्बर 2 नम्बर वडाको र 7 नम्बर जता जता सुन्तला उत्पादन हुन्छ त्यो चाहिँ सबै बजारसम्म मजाले पुगिरहेको छ। अनि त्यसको लागि चाहिँ हाम्रो गाउँपालिका कृषि विकास शाखाको तर्फबाट चाहिँ 81-82 चाहिँ हामीले तपाईँको कृषि उपजहरूको सहजताको लागि र किसानको सहजताको लागि चाहिँ हामीले बजारीकरणमा चाहिँ ढुवानीको लागि चाहिँ हामीले सहुलियता गर्ने प्रतिबद्धता राखेका छौँ।
बजारीकरणको लागि त यो कुराहरू गर्नुभयो। अर्को पकेटको कुरा गर्नुभएको थियो, कुन कुन पकेटमा काम भइरहेको छ अहिले, गाउँपालिकाले कसरी काम गर्दैछ?
हजुर, हाम्रो यतातिर मैले बुझेको अनुसार चाहिँ लगभग 76 सालदेखि चाहिँ पकेट स्थापना कार्यक्रमहरू भएको थिए। यतातिर हाम्रो मौरी पकेटहरू भयो, अदुवा पकेटहरू अनि सुन्तलाको पकेटहरू, तीनवटा कुराहरूमा चाहिँ पकेटको निर्माण भएको छ र काम भइ पनि रहेको छ। र त्यसको निरन्तरताको काम पनि कतिपय ठाउँमा पुरानो पकेटहरूमा चाहिँ त्यो निरन्तरताको कुराहरू पनि सकिएर उत्पादन लिइसकेका छन् र कतिपय पकेटहरू निर्माणाधीन अवस्थामा पनि छन् अहिले। अब यो आर्थिक वर्षमा चाहिँ हामीले अझ नयाँ के अरे मौरी पकेट र अदुवा पकेटहरू चाहिँ हामीले अझ राखेका छौँ।
सर, यो पकेट एरिया जो तपाईँहरूले पकेट क्षेत्र घोषणा गर्नुहुन्छ त्यसले चाहिँ कृषकहरूलाई कसरी फाइदा गर्छ, किसानहरू कसरी चाहिँ लाभान्वित हुन्छन्?
हाम्रो यो पकेट क्षेत्र भनेको चाहिँ हामीले किसानहरूलाई चाहिँ आत्मनिर्भर र व्यावसायिक रूपमा चाहिँ कसरी फाइदा लिन सकिन्छ। हामीले यो पकेट भनेको चाहिँ समूह मार्फत हुन्छ, कुनै पर्सनल फर्महरूलाई नदिइकन ठुलो एरियामा हुन्छ। खास अब पकेटको क्षेत्रफल भनेको चाहिँ 10 हेक्टर भन्छ। 10 हेक्टर जमिन त हामीसँग चाहिँ पहाडी क्षेत्रमा चाहिँ एकमुष्ट छैन पनि र हुँदैन, सम्भव अलि गाह्रो नै हुन्छ 10 हेक्टर क्षेत्रफल भनेपछि। अब यहाँको हिसाबले चाहिँ हामीले अलि ठुलो समूहलाई चाहिँ जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ पकेट क्षेत्रमा लगाएर जस्तो हाम्रो यता तल चनुगाडामा पनि सबैभन्दा राम्रो पकेट 7 नम्बर वडा नम्बर 7 को चनुगाडामा चाहिँ चनुगाडा भयो। अनि यता गराजुतिर सिमचौरको कतिपय ठाउँहरू र कानाचौरहरूमा चाहिँ सुन्तला पकेटहरू सातभरीमा पकेट नभएको भनेको चाहिँ हाम्रो वडा नम्बर 5 र 6 मा चाहिँ नभएको कुरा जस्तो लाग्छ। अनि यो पकेटको मेन भनेको किसानहरूलाई व्यावसायिक रूपमा र पछि भविष्यको लागि चाहिँ फलफुलमा आत्मनिर्भर गराउनको लागि हामीले पकेट निर्माणहरूको काम चाहिँ भइरहेको छ।
यो उत्पादन चाहिँ वृद्धि गर्न केही त्यस्ता क्रियाकलापहरू यहाँहरूले सञ्चालन गर्नुभएको छ जो उत्पादकत्व घटेको देखिन्छ कि वर्षेनी, त्यो भएर पनि किसानहरू पलायन हुने समस्या छ?
यो उत्पादकत्व घट्नुको कारण के छ भने अब पहिलाको परम्परागत रूपमा जो हामीले अर्ग्यानिक जस्तो प्राङ्गारिक खेती गर्थ्यौँ त्यो प्राङ्गारिक खेती कम हुँदै विषादीहरू हाल्ने, रोग किराहरू मार्नलाई विषादीहरू हाल्ने र माटोको अवस्था चाहिँ वर्षेनी बिग्रिँदै गएको छ। अनि त्यो कारणले पनि हाम्रो उत्पादनमा चाहिँ घटेको जस्तो मलाई महसुस लागेछ।
यसमा केही गतिविधिहरू यहाँले सञ्चालन गर्नुभयो, जस्तो कि अब उत्पादन वृद्धि गर्नलाई चाहिँ माटो परीक्षण गर्ने पनि गरिया रहेछ, माटोको अवस्था थाहा पाउन। धेरै ठाउँमा चाहिँ डोटी जिल्लाकै केही पालिकाहरूले त्यो गरे देखियो। यहाँहरूले चाहिँ के गरिराख्नु भएको छ त्यसमा?
हामीले माथि कृषि ज्ञान केन्द्रमा चाहिँ माटो परीक्षणको लागि चाहिँ कुरा राखेका थियौँ। यो माटो परीक्षणको लागि चाहिँ स्थानीय तहबाट चाहिँ बजेट चाहिँ थिएन।
अनि प्रदेशबाट हामीले माग गरेका थियौँ। अनि प्रदेशमा चाहिँ सरहरूलाई सोद्धाखेरि चाहिँ माटो परीक्षण अहिले चाहिँ सम्भव छैन भन्नुभयो। अब त्यतिखेर गहुँ खेती पनि थियो, गहुँ कटानी पनि भएको थिएन। अनि अहिले आएर चाहिँ हामीले लगभग माटो सबै वडाको प्राविधिकहरूलाई माटो सङ्कलन गराएर अनि माटो परीक्षण गर्नको लागि चाहिँ हाम्रो सुन्दरपुर कञ्चनपुरबाट चाहिँ यतै किट बक्सहरू ल्याएर चाहिँ आउने भन्नुभएको थियो। अब पछि खै के भयो, अब उहाँहरूको टाइम भएन कि समय नभएर आउन सक्नु भएन। हामीले माटो चाहिँ कलेक्ट गरेर राखेका थियौँ।
यो क्षेत्रमा मसलेदार प्रकृतिका वस्तुहरू धेरै उत्पादन हुने पनि सम्भावना हो र भइरहेछ। यसमा चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती त्यति मात्रामा भएको देखिँदैन, थोरै थोरै लगाउने र त्यो चाहिँ उहाँहरूले बेच्न पनि नपाएको अथवा बजारीकरणमा चाहिँ समस्या भएको देखिन्छ। यसमा पालिकाले केही ठोस कदमहरू चाल्ने काम गरेको छ अथवा अब आउने आर्थिक वर्षमा त्यस्ता किसिमका कार्यक्रम गर्ने केही सोच बनाएको छ?
हजुर, यो हाम्रो मसला बाली भनेको मुख्य रूपमा मसला बालीलाई हामी चाहिँ त्यति ध्यान दिँदैनौँ, जति कि मसला बालीहरूमा पनि बजारसम्म पुगाउने अथवा बजारको लागि उत्पादन त्यति उत्पादन गर्न सक्यौँ भने बजार नपाउने होइन। हाम्रो यतै नजिकै बडीकेदार गाउँपालिकाले सबैभन्दा बढी तपाईँको अदुवा उत्पादन गरिरहेछ अहिले होइन। अदुवाहरू भयो, सुन्तलाहरू भयो। अनि हाम्रो चाहिँ अहिले अदुवा खेती व्यावसायिक रूपमा भइरहेको भनेको 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडामा मैले देखेको चाहिँ 1 नम्बर, 2 नम्बर र 3 नम्बरमा चाहिँ व्यावसायिक रूपमा चाहिँ अदुवा बेसार खेती चाहिँ भइरहेको छ। कतै अब यो टिमुर खेतीलाई पनि अगाडि लग्न पाएको भए अब यो अघिल्लो वर्षमा चाहिँ हामी यो मसला बालीहरूमा पनि जोड दिने कार्यक्रमहरू ल्याउनेछौँ। सिमचौर र उता कानाचौरमा चाहिँ अदुवा पैकेट छ र उहाँहरूले चाहिँ व्यावसायिक रूपमा अदुवा खेती गरिराख्नु भएको छ र यसको लागि चाहिँ बिस्तारै अरू वडाहरूमा जता सुहाउँदो हावापानी र माटो हुन्छ त्यहाँ पनि हामीले यो अदुवा बेसार खेती चाहिँ गर्ने अघिल्लो वर्षमा चाहिँ हामी राख्नेछौँ।
यो गाउँपालिकाभरिमा सिँचाइको पहुँच चाहिँ कतिको छ? कति क्षेत्रमा चाहिँ सिँचाइको कुलो अथवा नहर पुगेको अवस्था छ? कति चाहिँ सुक्खा ठाउँमा चाहिँ आकाशे पानीको भरमा चाहिँ खेती गर्नुपर्ने छ?
हाम्रो कस्तो छ भने यता सिँचाइ र आकाशे पानीको ठ्याक्कै आधा आधा छ। कस्तो छ भन्दाखेरि सिँचाइ पनि त्यति पर्याप्त मात्रामा छैन। अब कुनै ठाउँमा सिँचाइ पर्याप्त मात्रामा छ, कुनै ठाउँमा आकाशको पानीको भरमै खेती गर्नुपर्ने अवस्था हुन्छ। अब हाम्रो यतातिर चाहिँ बोगटान गाउँपालिकाभित्र सबै 7 नम्बर वडामा चाहिँ तपाईँको खेतभन्दा चाहिँ पाखो जमिन चाहिँ बढी देखिन्छ। अनि यो पाखो जमिनमा चाहिँ सिँचाइको मुहान पनि अब तपाईँको गर्मी सिजनमा चाहिँ सिँचाइको मुहान पनि सुक्ने, पानीको अभाव हुने जस्ता कुराहरू छन्। अब यसको लागि चाहिँ गाउँपालिकाले अथवा प्रदेशबाट योजनाहरू ल्याएर चाहिँ कतिपय ठाउँमा पोखरीहरू निर्माणहरू खानेपानीको लागि अथवा तपाईँको अन्न बालीहरू फलफुलको लागि चाहिँ पोखरी निर्माणको कामहरू चाहिँ भइरहेको छ।
विभिन्न बाली नालीहरूमा रोग किराहरू लाग्ने समस्या पनि देखिन्छ। यसमा चाहिँ पालिकाले कसरी चाहिँ किसानलाई सहयोग गरिरहेको छ यो बाली नालीमा लाग्ने रोग किराहरूको निराकरणको लागि?
रोग किराहरूको निराकरणको लागि पहिलोमा त तपाईँको हामीले चाहिँ रोग किराको नियन्त्रणको लागि चाहिँ तपाईँहरू विषादीको प्रयोग अहिले मान्छेमा के छ भने किसानहरूमा हामीले रोग किरा लाग्ने बित्तिकै चाहिँ हामीलाई विषादी चाहिन्छ भन्ने हुन्छ। तर त्यो सोच चाहिँ हामी किसानहरूको अथवा अब पहिले पालिकामा सबै ठाउँमा पनि यो विषादीहरू प्रयोग गर्ने र छिटै किराहरू मर्ने त्यो सोचेर चाहिँ किसानहरूले चाहिँ विषादीहरूको प्रयोग गरिराख्नु भएको छ। तर यो विषादीको प्रयोग कस्तो अवस्थामा गर्ने हो भने हामीले थुप्रै आफ्नो जस्तो जैविक विषादीहरू बनाएर जस्तो माटोलाई असर नगर्ने र मान्छेको स्वास्थ्यमा पनि असर नगर्ने विषादीहरूको चाहिँ प्रयोग गर्न भन्छौँ। अब त्यसको लागि चाहिँ अब कतिपय संस्थाहरूले तपाईँको जैविक विषादी चाहिँ कसरी बनाउने त्यो कुराहरू चाहिँ जस्तो हाम्रो तितेपातीहरू भयो, यतातिर बासिङहरू हुन्छ, के अरे गाईको गोबर अथवा पिसाबबाट कसरी रोग किराहरू नियन्त्रण गर्ने भन्ने त्यो प्रविधि चाहिँ पहिला सिकाउनु भएको थियो र त्यो प्रविधि अहिले हाम्रो किसानहरूले नअपनाएर अनि गाउँपालिकाबाट यसको रोग किरा मार्ने औषधि पाउँछ, विषादी पाउँछ भनेर तपाईँहरूले त्यो प्रविधि चाहिँ नअपनाएको चाहिँ हाम्रो कृषकहरूले चाहिँ त्यो देखिरहेको हुन्छ।
माटोमा तीनवटा किसिमको चाहिँ खाद्य पदार्थ हुँदो रहेछ। त्यसमा अहिले रासायनिक मलहरू प्रयोग गर्ने गरिएको छ। धेरै मात्रामा चाहिँ रासायनिक मलको प्रयोग गरेर उत्पादन चाहिँ वृद्धि गर्ने किसानहरूमा चाहिँ होडबाजी हुन्छ। यो एकै किसिमको मल प्रयोग गर्दाखेरि त्यो खाद्य पदार्थ चाहिँ नष्ट हुने, माटो चाहिँ बिग्रिँदै जाने अवस्था हुँदो रहेछ। यसमा चाहिँ सचेतनाका कार्यक्रमहरू केही यसरी सबै मलहरूको मात्रा मिलाएर प्रयोग गर्नुपर्छ भन्ने किसिमको यहाँहरूले केही त्यस्तो गर्नुभएको छ कि छैन अहिलेसम्म, अथवा आगामी दिनमा चाहिँ गर्ने प्लान छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले गरेको छैनौँ त्यो कसरी माटोलाई बचाउने भन्ने। अब आगामी दिनमा चाहिँ हाम्रो पालिकालाई चाहिँ कतिपय पालिका चाहिँ जस्तो हाम्रो धेरै पालिकाहरू चाहिँ जस्तो जोराइल गाउँपालिका पनि तपाईँको विषादी रहित पुरै अर्ग्यानिक खेतीमा जोड दिएको छ र त्यस्तो गाउँपालिकाहरूबाट पनि केही कुराहरू हामीले कसरी अगाडि बढ्ने भनेर चाहिँ अब अघिल्लो चोटि चाहिँ विषादी चाहिँ ल्याउने, तर थोरै कम मात्रामा मात्रै विषादीहरू ल्याउने, विषादीहरूको प्रयोग पनि आवश्यक हुन्छ। कतिपय ठाउँमा हाम्रो प्राङ्गारिक विषादीहरू प्रयोग गर्दाखेरि चाहिँ कतिपय किराहरू नष्ट नहुने, कतिपय रोगहरू कन्ट्रोल नहुने कुराहरू हुन्छ। त्यो अवस्थामा मात्रै सीमित मात्रामा तपाईँको माटोलाई धेरै असर नहुने गरेर, बिरुवाहरूलाई चाहिँ असर नहुने गरेर चाहिँ हामीले विषादीहरूको प्रयोगको लागि जोड दिनेछौँ। र अघिल्लो आगामी वर्षहरूदेखि चाहिँ हाम्रो बोगटान गाउँपालिकालाई चाहिँ जैविक विधिहरू कसरी अपनाउने र पूर्ण अर्ग्यानिक पालिका कसरी बनाउने भन्नेतिर अगाडितिर चाहिँ हामी त्यो कुराहरू चाहिँ सोचिरहेको छौँ।
यो गाउँपालिकाले आधुनिक कृषि प्रणालीलाई अवलम्बन गर्नका लागि के गरिरहेको छ?
हजुर, हाम्रो आधुनिक कृषि प्रणालीको लागि अवलम्बन गर्नको लागि चाहिँ तपाईँको आधुनिक प्रविधिहरू जस्तो कतिपय कुराहरू चाहिँ यहाँ हाम्रो गाउँपालिकामा चाहिँ सुइटेबल कुराहरू चाहिँ जस्तो कृषि यन्त्रीकरणहरूदेखि लिएर पोली हाउसको कुराहरू आउँछ, अनि बिस्तारै नर्सरीको पनि स्थापना गर्ने भनेका छौँ। तपाईँको आधुनिक प्रविधिहरूको चाहिँ प्रयोग कसरी गर्ने भन्नेमा अझै पनि किसानहरू आफ्नै परम्परागत रूपमा चाहिँ लगाउने गरेका छन् किसानहरूले। तपाईँको आधुनिक प्रविधिहरूको फाइदा कति छ भन्ने कुराहरू हाम्रो किसानहरूलाई पनि थाहा नभएको कुरा हो र यसमा चाहिँ हाम्रो पालिकाबाट कृषि विकास शाखाबाट चाहिँ आधुनिक प्रविधिहरूमा चाहिँ जोड दिने कुराहरू चाहिँ निरन्तर भइरहेको छ र अब आगामी वर्षमा हामी आधुनिक प्रविधिहरूबाट पनि धेरै कुराहरू गर्नेछौँ भन्ने आशा।
भर्खरै मात्र यहाँहरूले कृषि भ्रमण गर्नुभएको छ, धेरै ठाउँमा पुग्नुभयो, कृषि ज्ञान केन्द्रहरू, कृषि अवलोकन गर्नुभयो यहाँहरूले विभिन्न फर्महरूको। यसमा चाहिँ उद्देश्य के राखेर भ्रमण गर्नुभएको थियो र यसको उपलब्धि अब कसरी हुन्छ होइन, यहाँहरूले कसरी चाहिँ प्रयोग गर्नुहुन्छ, त्यहाँ अवलोकन गरिसकेपछि त्यहाँ सिकेका कुराहरूलाई चाहिँ यहाँ यो गाउँपालिकामा कसरी लागू गर्नुहुन्छ?
हाम्रो अस्ति भर्खर कृषि भ्रमण हामीले लगभग गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको विभिन्न व्यावसायिक रूपमा भइरहेको सुन्तला खेतीहरू अनि तपाईँको च्याउ खेती, अनि च्याउ खेती पनि हाम्रो यो पालिकामा धेरै सम्भाव्यताको कुरा रहेको छ। हामीले च्याउ फार्ममा गएर अनि प्राइभेट फार्म थियो च्याउको, अनि त्यहाँ चाहिँ च्याउ खेती गरिरहेको हाम्रो यो पाल्पामा मदन पोखरा पाल्पा भन्ने ठाउँमा च्याउ खेतीको लागि हेरेको थियौँ। त्यसपछि चाहिँ फार्मवालाले चाहिँ कसरी व्यावसायिक रूपमा लाग्न सकिन्छ र च्याउ खेती गर्दा कति उत्पादन हुन्छ, वर्षमा कति आम्दानी हुन्छ, त्यो कुराहरू पनि हाम्रो कृषकसँग कृषक जो भ्रमणमा जानुभएको थियो उहाँ कृषकहरू र हाम्रो प्राविधिक साथीहरू पनि जानुभएको थियो, उहाँ समक्ष पनि यो कुराहरू राख्नुभएको थियो। अनि त्यसपछि चाहिँ हामी तपाईँको मदन पोखरा पाल्पा हुँदै त्यसपछि यो तानसेन पाल्पाको तानसेनमा चाहिँ हाम्रो सुन्तला जात फलफुल विकास केन्द्रमा चाहिँ लगभग हामीभन्दा हाम्रो यो अब 1400-1500 मिटर माथि छ हाम्रो यो हाइट चाहिँ बोगटानको समुद्र सतहदेखि, उहाँ चाहिँ 16देखि 1700 मिटर चाहिँ माथि हाइट थियो। र हाम्रो सुन्तलाको लागि के हुन्छ भने तपाईँको जुन ठाउँमा चाहिँ हाम्रो यो पालिकामा चाहिँ के अरे 1400-1500 हाइटभन्दा माथिको बिरुवाहरूमा चाहिँ त्यहाँको बिरुवाहरू लियो भने कति फाइदा हुन्छ र होचो ठाउँबाट ल्याउँदाखेरि कति बेफाइदा भन्ने कुराहरू पनि प्रशिक्षक सरद्वारा पनि हामीले कृषकहरूलाई चाहिँ सम्झाएका थियौँ। अनि त्यसपछि हामीले सुन्तला जात सँगसँगै विभिन्न बागवानी क्षेत्रहरूमा जस्तो हाम्रो यो तपाईँको बागवानी फलफुल नर्सरीहरू अनि फुल नर्सरीहरू यस्तो ठाउँमा लग्यौँ। अनि त्यसपछि चाहिँ हामीले विभिन्न कोसेबाली अनुसन्धान कार्यक्रम यो खजुरा बाँकेमा पनि हामीले भ्रमण गरेका थियौँ। र हाम्रो भ्रमणको मुख्य उद्देश्य भनेको कृषकहरूलाई व्यावहारिक र सैद्धान्तिक ज्ञान हेरेर सिक्ने, हेरेर देखेर र कसरी सिक्ने, कुनै पनि प्रविधिहरू अब गरेर त सम्भव हुँदैन। भ्रमणमा हामीले सिक्ने उहाँहरूले चाहिँ कस्तो प्रविधिहरू अपनाउनु भएको छ, कसरी व्यावसायिकतर्फ गइराख्नु भएको छ, त्यो कुराहरू चाहिँ किसान समक्ष चाहिँ पुगाएर चाहिँ किसानहरूलाई चाहिँ व्यावहारिक र सैद्धान्तिक ज्ञान दिएर विभिन्न प्रविधिहरू अपनाउने कुराहरूमा जोड दिएर त्यो कुराहरू चाहिँ अगाडि बढाउन चाहिँ मेन कृषि भ्रमण गर्नुको उद्देश्य थियो।
आगामी दिनहरूमा चाहिँ अब यी योजनाहरूलाई चाहिँ कसरी चाहिँ समेट्नुहुन्छ, मतलब जो सिकेर आउनुभयो नि तपाईँहरूले अवलोकन गरेर आउनुभयो तिनीहरूलाई चाहिँ कसरी लागू गर्नुहुन्छ र यहाँका किसानहरूसम्म कसरी पुग्नुहुन्छ? अब
कृषकहरूले नै धेरै कुरा सिकिसक्नु भएको थियो र केही कुराहरू चाहिँ हामी अब यहाँ च्याउ खेतीको पनि सम्भाव्यता हुन्छ, च्याउ खेती पनि गर्छौँ हामी, कति उत्पादन हुन्छ र कसरी व्यावसायिक रूपमा लाग्न सकिन्छ भन्ने च्याउ खेतीहरूबाट पनि गरेको थियो उहाँहरूले चाहिँ। अनि विभिन्न कस्तो बोटहरू लगाउँदाखेरि उहाँहरूलाई थाहा थिएन कि पहिला अब यति हाइट कति हाइटबाट फलफुल बिरुवाहरू चाहिँ ल्याउँदाखेरि चाहिँ सजिलो हुन्छ र उत्पादन हुन्छ भन्ने कुराहरूमा उहाँहरूलाई थाहा थिएन। त्यो कुराहरू चाहिँ उहाँहरूले उता सुन्तला जात फलफुल विकास केन्द्रबाट र विभिन्न बागवानी अरू बालीहरू अनि दलहन बालीहरूमा के कस्ता जातहरू लगाउँदा र कस्तो हावापानी कस्तो माटो चाहिँदो रहेछ त्यो कुराहरू चाहिँ उहाँहरूले सिकेर उहाँहरूले चाहिँ उतैबाट पनि परीक्षणको लागि कृषकहरूले विभिन्न धेरैजना कृषकहरूले विभिन्न बोटहरू र दलहन बालीको बिउहरू ल्याएर आउनुभएको छ र भ्रमणमा गएर सिकेको कुराहरू चाहिँ यहाँ हाम्रो बोगटान पालिकाभित्र चाहिँ उहाँहरूले चाहिँ अपनाउनुहुन्छ भन्ने मैले प्रतिबद्धता राखेको छु।
पालिकाका वडाहरूमा चाहिँ कृषि प्राविधिकहरूको व्यवस्था छ कि छैन? भएकाहरू प्राविधिकहरूले चाहिँ कसरी काम गरिराख्नु भएको छ?
हाम्रो 3 नम्बर वडा बाहेक सबै 6वटा वडाहरूमा चाहिँ कृषि प्राविधिकहरू रहनुभएको छ। 3 नम्बर वडामा चाहिँ कृषि प्राविधिक किन आउनु भएन, अब त्यो मलाई पनि त्यस्तो जानकारी भएन। एउटा अस्ति चौथो लेभलको प्राविधिक सर आउने भन्ने कुरा थियो, तर कारणवश किन लोकसेवाले पठाएन त्यो कुरा थाहा पाएन। अनि हाम्रो कृषि प्राविधिकहरू चाहिँ हाम्रो विभिन्न वडाहरूमा भएको कारण उहाँहरूले चाहिँ विभिन्न रोग किराहरू कसरी नियन्त्रण गर्ने त्यो कुराहरूमा पनि कृषकहरू उता जानुहुन्छ भने अनुगमनको लागि अथवा कसरी त्यसलाई निराकरण गर्न सकिन्छ रोग किराहरूको बारेमा भनेर आफ्नो प्राविधिक ज्ञानहरू चाहिँ कृषक समक्ष पुगाएर काम गरिरहेका छन्।
हामी संवादको अन्तिमतिर पुगिसकेका छौँ। कृषि विकास शाखाले चाहिँ आगामी योजनाहरू के राखेको छ, कस्ता किसिमका कार्यक्रमहरू चाहिँ गर्छ आगामी दिनमा?
हाम्रो मेन उद्देश्य भनेको हाम्रो पालिकाको किसानहरूलाई कसरी कृषि क्षेत्रमा लाग्ने र जस्तो हाम्रो अहिले हाम्रो सोचमा के छ भने हाम्रो रैथाने बालीहरू जस्तो कोदो, फापरहरू, यो जस्तो भटमास यिनीहरू पनि लोप हुँदै गइरहेको छ र यो बालीहरूलाई चाहिँ पछि निरन्तर अगाडि बढाउनको लागि चाहिँ कसरी जान सकिन्छ भन्ने रैथाने बाली संरक्षण कार्यक्रमहरू राख्ने प्रयासमा छौँ। सुन्तलाहरू भयो, हाम्रो जे सम्भाव्यता बोकेको छ त्यही कार्यक्रमहरूलाई अगाडि निरन्तर बढाउँदा राम्रो होला भन्ने त्यही लागेको छ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति बेला तपाईले सुन्नुभयो बोगटान फुड्सिल गाउँपालिका कृषि विकास शाखा प्रमुख योगेन्द्र बोकटीसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग कृषि विकास शाखाले आर्थिक वर्ष 2080-81 गरेका कार्यहरू, कृषि भ्रमणको उद्देश्य, गाउँपालिकाको कृषि सम्भावना र आगामी योजना लगायतको विषयमा रहेर कुराकानी गरेका थियौं।
श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ अथवा तपाईँले कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुहुने तपाई सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुहुने छवटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचाका साथ सहकर्मी कृष्णचन्द्र र म रश्मि कुँवर बिदा हुन्छौं। नमस्कार।